तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ।
उनको सपना पूरा हुनै लागेको थियो। डाक्टर बनेपछि काम गरेर उनी आफ्ना बाआमाको छाती गर्वले चौडा पार्न चाहन्थिन्। हुन पनि आफ्नी छोरीलाई डाक्टर बनाउन बाआमाले आफ्ना रहर, चाहना र आवश्यकता सबै समर्पित गरिदिएका थिए। उमेरले उनी 31 वर्ष पुगेकी थिइन्। उनका बुबाले टेलर काम गरेर आउने आम्दानी जम्मा पारेर छोरी पढाएका थिए। त्यसैले डाक्टर बनेपछि उनी आफ्ना बाआमालाई सबै किसिमका खुसी दिन चाहन्थिन्। उनी ट्रेनी डाक्टरका रूपमा पढाइका साथ अभ्यास गरिरहेकी थिइन्। आफ्नो पुरै ब्याचमा टप गरेर गोल्ड मेडल हात पार्ने उनको लक्ष्य थियो। लाखौं मध्यमवर्गीय परिवारकी छोरी जस्तै उनी पनि यस्तो घरमा जन्मेकी थिइन् जहाँ प्रेम र स्नेह त धेरै नै थियो, तर पैसा कम थियो। त्यसैले पैसासँग जोडिने कुनै पनि कुरा उनका लागि सजिलो थिएन। कोलकाताको भिडभाड हुने क्षेत्र सोडपुरको एउटा सानो स्कुलदेखि देशकै पुरानो मध्येको आरजी कर मेडिकल कलेजसम्म पुग्दा हरेक कदम उनका लागि नयाँ आशाको पाइला थियो। आफ्नी छोरीलाई सफल बनाउन उनका बुबाले सानो टेलरमा दिनरात ठूलो परिश्रम गरे, पैसा बचाए। आफ्नो सपना र बुबाको लगानी खेर जान नदिन छोरीले पनि निकै मेहनत गरिन्। उनी एक बुझकी छोरी थिइन्। अटो रिक्सा, ट्रेनबाट स्कुल, कलेज वा साथी कहाँ जान्थिन्। यसलाई लिएर उनले कहिलो गुनासो पनि गरिनन्। वृद्ध हुँदै गएका बुबालाई चाँडै पैसाको दौडधुपबाट विश्राम दिने उनको लक्ष्य थियो। उनी अब आफ्नै बलमा अघि बढ्न चाहन्थिन्। पढाइ पुरा भएपछि उनको जीवनमा प्रेम र पैसा दुवै आउँदै थियो। यसपछि उनी घरको ऋण तिर्न सक्थिन्। पैसाको अभावमा उत्पन्न हुने समस्याहरू सकिन्थे। आमा बुबा, साथी, शिक्षक सबैले उनलाई फाइटर भन्थे, किनभने उनी हार मान्ने खालकी थिएनन्। ती छोरी अब यो संसारमा छैनन्। विभत्स तरिकाले उनको बलात्कारपछि हत्या गरिएको छ। पीडितका 67 वर्षीय बुबाले टाइम्स अफ इन्डियालाई भनेका छन्, हामी गरिब हौँ, निकै अभावका बीच हामीले छोरी हुर्कायौँ। डाक्टर बन्न उसले पनि खुब मेहनत गरेकी थिए, तर उसँगै उसको र हाम्रो सपना एक रातमा चकनाचुर भयो। उनीसहितको एमबिबिएसको त्यो ब्याचले कोभिड महामारीको भयानक समय सामना गरेको थियो। बिरामीको सेवा गर्दा आफूलाई सन्तुष्टि मिल्ने उनी बताउँथिन्। आरजी कर मेडिकल कलेजलाई उनी आफ्नो अर्को घर भन्थिन्। उनी बिरामीको उपचारमा दिनरात लाग्थिन्। उनले अर्को घर भनेको त्यो कलेज नै उनको मृत्युस्थल बन्यो। 8 अगस्त राति लगातार 36 घण्टाको ड्युटीपछि उनी मेडिकल कलेजको सेमिनार हलमा सुत्न गएकी थिइन्। त्यही बेला एक वा एकभन्दा बढी मानिसले उनीमाथि आक्रमण गरे। उनको बलात्कारपछि विभत्स हत्या भयो। भोलिपल्ट बिहान सेमिनार हलमा आएका इन्टर्न र पोस्ट ग्रेजुएट ट्रेनीले उनको शव देखे। उनको ल्यापटप, नोटबुक र सेलफोन उनको छेउमा जस्ताको त्यस्तै थियो। सबैभन्दा सुरुमा यो घटनामा आरोपी सञ्जय रोयलाई गिरफ्तार गरियो। यद्यपि पीडितका सहयोगी र आमा बुवालाई यो अपराध ऊ एक्लैले गरेको कुरामा विश्वास छैन। आरोपी सञ्जय रोय को हुन्, उनी के गर्थे, यसै पोडकास्टको तल उल्लेख गरिएको छ। कोलकाता प्रहरीको विश्वास नलागेपछि आमा बुवाले कोलकाता उच्च अदालतको ढोका ढकढकाए। यसपछि पश्चिम बङ्गाल प्रदेशबाट खोसेर यो मुद्दा भारतको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको जिम्मा लगाइएको छ। अहिलेसम्म सिआइबीले पीडित युवतीका सहपाठी, सहयोगी, वरिष्ठ शिक्षक शिक्षिका, प्रिन्सिपल र अस्पतालका प्रमुखसँग सोधपुछ गरिसकेको छ। आरजीकर मेडिकल कलेज उत्तर कोलकाताको श्यामबजारमा पर्छ। सन् 1886मा स्थापना भएको यो भारतकै सबैभन्दा पुरानो मेडिकल कलेजमध्ये एक हो। पोस्ट ग्रेजुएट ट्रेनीले 24 घण्टादेखि 72 घण्टासम्म निरन्तर ड्युटी गर्नु सामान्य मानिन्छ। यसमा निरन्तर खटेको खटे गर्नुपर्छ भन्ने होइन। उनीहरूले आराम गर्न पाउँछन्, तर आफ्नो सिफ्टका बेला फोन आउन साथ उनीहरूले ड्युटीमा जानुपर्छ। भारतीय सञ्चार माध्यमका अनुसार घटनाको राति उनले बुबासँग फोनमा कुरा गरिन् र शुभरात्रि भनेर राखिन्। यसपछि उनी अस्पतालभित्र मेडिकल राउन्डमा गइन्। यो उनका लागि सामान्य कुरा थियो। राति 2 बजे उनले मेडिकल राउन्डपछि विश्राम लिइन् अनि 4 जना सहकर्मीसँग डिनर गर्न बसिन्। कलेजको पल्मोनोलोजी विभागको तेस्रो तल्लामा रहेको सेमिनार हलमा उनीहरूले खाना मगाए र टिभीमा ओलम्पिक हेर्न थाले।
त्यो दिन भारतीय खेलाडी नीरज चोपडालाई उनीहरूले समर्थन गरेका थिए, जसले ओलम्पिकमा रजत पदक जिते। सेमिनार हल 50 जना बस्न मिल्ने खालको छ। त्यहाँसम्म पुग्न तेस्रो तल्लाको लिफ्टबाट एक कोरिडोर पार गर्नुपर्छ। सेमिनार हलसम्म जाने बाटोमा सीसीटीभी क्यामेरा भए पनि हलभित्र क्यामेरा छैन। नीरज चोपडाको खेल सकिएपछि अरू सबै सेमिनार हलबाट निस्कन्छन्, तर उनी थाकेकाले त्यहीँ निदाउँछिन्। उनी निरन्तर 36 घण्टाको ड्युटी सिफ्टबाट विश्रामका लागि आएकी थिइन्। राति 3 बजे उनलाई एक इन्टर्नले रिपोर्ट देखाउनका लागि जगाउँछन्। रिपोर्ट हेरेर उनी फेरि निदाउँछिन्। यो नै अन्तिमपल्ट थियो जहाँ उनलाई कसैले जीवित देखेको थियो। भोलिपल्ट बिहान 7:30 बजे 31 वर्षीय पोस्ट ग्रेजुएट छात्रा मृत अवस्थामा भेटिइन्। बिहान 10:53 अस्पतालका असिस्टेन्ट सुपरिन्टेन्डेन्टले युवतीका अभिभावकलाई तपाईँको छोरीको स्वास्थ्य नाजुक छ भन्दै फोन गरेर अस्पताल बोलाउँछन्। बिहान 11:05 फेरि तिनै व्यक्तिले फोन गरेर भन्छन्, तपाईँकी छोरीले आत्महत्या गरिन्। पीडितका बुबाका अनुसार अस्पताल पुगेपछि समेत छोरीलाई हेर्न 3 घण्टा कुराइयो। अनुमति दिएपछि पनि बुबालाई भनियो, तपाईँ गएर एउटा फोटो लिन सक्नुहुन्छ, त्यसपछि तपाईँ तुरुन्तै बाहिर आउनुहोला। बुबाका लागि छोरीको अवस्था हेरि नसक्नुको थियो। त्यहाँ उनले भने, मेरी छोरीको बलात्कारपछि हत्या भएको हो, ऊ त गइहाली, अब उसलाई हामी फर्काउन सक्दैनौँ, तर हामीलाई न्याय चाहिन्छ। घटना बाहिर आएपछि कोलकाता प्रहरी अनुसन्धानका लागि अस्पतालमा पुग्यो। वेस्ट बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि पीडित परिवारलाई फोन गरेर न्याय दिलाउने बाचा गरिन्। अस्पताल क्षेत्रमा आन्दोलन सुरु भयो। प्रदर्शनकारीले छानबिनको माग गरे। बिस्तारै देशभरका मेडिकल क्याम्पसहरूमा आन्दोलन सुरु भयो। 9 अगस्टमा पहिला प्रहरी घटनास्थलमा पुगेर फरेन्सिक जाँच गर्दा युवतीको मृत्युलाई अप्राकृतिक भनियो, तर परिवारको जाहेरीसँगै यसलाई बलात्कारपछि हत्या मुद्दामा परिणत गरियो। त्यसपछि प्रहरीले अस्पतालका सबै सीसीटीभी फुटेज चेक गर्यो। अनुसन्धान सुरु भयो। त्यो रात 5 जना रात्रि ड्युटीमा थिए। ती सबैलाई छुट्टा छुट्टै राखेर सोधपुछ गरियो। सबैको जवाफ उस्तै खालको आएपछि उनीहरू प्रहरीको निगरानीमा रहेनन्। सीसीटीभीलाई फेरि निहाल्ने क्रममा प्रहरीको नजर एक व्यक्तिमाथि पर्यो। हाफ पाइन्ट र टी-सर्ट लगाएका ती व्यक्ति बिहान 4 बजे सेमिनार हल बाहिर घुमिरहेका देखिन्छन्। उनको घाँटीमा ब्लुटुथ इयरफोन देखियो। प्रहरीले ती व्यक्तिबारे पत्ता लगायो। उनी सञ्जय रोय नामका युवक थिए, जो हामीले माथि नाम उल्लेख गरेका थियौँ। फोन ट्र्याक गरेर उनलाई एक प्रहरी स्टेसन नजिकैबाट पक्राउ गरियो। अनुसन्धान गर्दै जाँदा घटनास्थलमा ब्लुटुथ इयरफोन भेटियो। प्रहरीले सञ्जयलाई सोध्यो, सीसीटीभीमा तिम्रो घाँटीमा ब्लुटुथ देखिएको छ, त्यो खै? सञ्जयले भन्छन्, हरायो। प्रहरीले सञ्जयको मोबाइलको ब्लुटुथ अन गर्यो। त्यो आफै घटनास्थलमा फेला परेको ब्लुटुथसँग कनेक्ट भयो। यसपछि प्रहरी रेकर्डमा सञ्जय मुख्य आरोपीमा सूचीकृत भए। यो सँगै उनीमाथि अनुसन्धान सुरु गरियो। घटना भएको रात पहिलोपल्ट सञ्जय हस्पिटलमा छिर्दा उनले रक्सी खाएको प्रहरी अनुसन्धानबाट थाहा भयो। राति 11 बजे रक्सी पिउनका लागि उनी हस्पिटलबाट बाहिर निस्केका थिए र बिहान 4 बजे हस्पिटल फर्केका थिए। कोलकाता प्रहरीका अनुसार सञ्जयले अपराध स्वीकारिसकेका छन्। अफिसियल फरेन्सिक रिपोर्ट अहिलेसम्म सार्वजनिक गरिएको छैन। को हुन् त सञ्जय रोय? सञ्जयका आमा बुबा, दिदी बहिनी र छिमेकीले उनलाई एक कलङ्क भनेका छन्। उनका दुई दिदी बहिनी छन्। ठुल दिदी कोलकाता प्रहरीमा एसिस्टेन्ट सब इन्सपेक्टर छिन्। बहिनी सामाजिक कार्यकर्ता हुन्। सञ्जयकी दिदीले भारतीय मिडियामा भनेकी छन्, म त्यसको बारेमा एक शब्द बोल्न चाहन्न, किनकि ऊ हाम्रो परिवारको इतिहासमा एक कलङ्क हो। उसलाई फाँसी दिइयो भने उसको शरीर उठाउन पनि हामी जाने छैनौँ। सन् 2019मा सञ्जयले कोलकाता प्रहरीको विपद व्यवस्थापन समूहमा नागरिक स्वयंसेवकका रूपमा काम गरेका थिए। नागरिक स्वयंसेवक भनेका ती व्यक्ति हुन् जसले प्रहरीलाई ट्राफिक व्यवस्थापन वा विपद व्यवस्थापनमा सहयोग गर्छन्। निश्चित समयका लागि नियुक्त गरिएका उनीहरूलाई सरकारले मासिक 12,000 रुपियाँ दिन्छ। उनीहरू आधिकारिक प्रहरी भने होइनन्। तर सञ्जयले आफूलाई कोलकाता प्रहरीका रूपमा परिचित गराउँदै आएका थिए। उनको बाइकमा समेत कोलकाता प्रहरीको स्टिकर थियो। सञ्जय पहिलोपल्ट आरजीकर क्याम्पसमा आएका पनि होइनन्। 2 वर्षअघि अस्पतालको क्यान्टिनमा उनी भान्से थिए। पछि 2 वर्षका लागि उनी गायब भए। पछि आउँदा उनले आफूलाई कोलकाता प्रहरीका रूपमा चिनाए। हस्पिटल कर्मचारीका अनुसार सञ्जय त्यहाँ आइरहन्थे। उनी प्रिन्सिपल सन्दीप घोषका निकट पनि थिए। उनले त्यहाँ बिचौलियाको भूमिका पनि निभाउँथे। बिरामीसँग पैसा लिएर उनीहरूलाई अस्पतालमा भर्ती गराउने आश्वासन दिन्थे।
अहिलेसम्म सञ्जय आरोपी मात्रै हुन्। यो अपराध उनैले गरेको निचोड सीआईबी वा अदालतले निकालिसकेको छैन। प्रहरीमा सञ्जय विरुद्ध जाहेरी परेको पनि पहिलोपल्ट होइन। 13 मे 2023मा उनकै श्रीमतीले प्रहरीमा जाहेरी दिएकी थिइन्। आफू 3 महिनाको गर्भवती भएका बेला सञ्जयले पिटेको जाहेरीमा उल्लेख थियो। 8 अगस्त 2022मा पनि अर्को यस्तै उजुरी उनी विरुद्ध परेको थियो, तर प्रहरीले यसमा कुनै कारबाही गरेन। बरु उनी प्रहरीकै माझ सिभिक भोलिन्टियरका रूपमा काम गरिरहे। सञ्जयकी सासू दुर्गादेवीले भनेकी छन्, प्रहरीले त्यही बेला समातेर कारबाही गरेको हुन्थ्यो भने सञ्जय यस्तो जघन्य अपराधसम्म आइपुग्दैनथ्यो होला। सञ्जय पक्राउ परेर पनि धेरै मानिस सन्तुष्ट छैनन्। उनीहरूलाई लाग्छ यो अपराधमा अरू पनि संलग्न छन्। सञ्जयलाई देखाएर अरू अपराधीलाई छिपाउने प्रयास गरिरहेको आशंका पनि गरिएको छ। पोस्टमार्टम रिपोर्टले पनि यो अपराध एकजना मात्रै व्यक्तिले गरेको भन्ने तर्कलाई खण्डन गर्छ। प्रिन्सिपलको शङ्कास्पद भूमिका, बेनर्जीको नाटक। आरजीकर कलेजका प्रिन्सिपल हुन् सन्दीप घोष। उनको भूमिकालाई लिएर पनि अनेक आशंका छन्। उनले मध्यराती महिलाले एकान्तमा रहेको सेमिनार हलमा जान हुँदैनथ्यो भन्ने अभिव्यक्ति दिएर पीडितलाई नै दोष लगाउने काम गरे। उनले यसो भनेपछि उनी विरुद्ध नै आन्दोलन सुरु भयो, तर प्रदेश सरकारले उनी विरुद्ध कुनै कारबाही अघि बढाएन। चर्को विरोधका माझ 12 अगस्टमा उनले राजीनामा दिए, तर पश्चिम बङ्गाल सरकारले उनको राजीनामा स्वीकृत गरेन। बरु उनलाई कोलकाता नेसनल मेडिकल कलेजको प्रमुखको रूपमा सरुवा गरियो। उनलाई पदबाट हटाउनुको साटो अर्को मेडिकल कलेजको प्रिन्सिपल बनाएर पठाएपछि प्रदर्शनकारीले सरकारको समेत विरोध गरे। डाक्टर, विद्यार्थी र सिनियर इन्टर्नले उनका लागि कलेजको गेट नै बन्द गरिदिए। उनी कोलकाता नेसनल कलेजमा पस्न पाएका छैनन्। यसरी पीडितमाथि नै दोषारोपण गर्ने प्रिन्सिपललाई दण्डित गर्नुको साटो अर्को कलेजको प्रिन्सिपल बनाएर पठाएपछि कोलकाता प्रहरीको अनुसन्धानप्रति नागरिक विश्वास बाँकी रहेन। परिवारको रिटपछि कोलकाता उच्च अदालतको आदेशमा यो मुद्दा सीबीआईको जिम्मा लगाइयो। तर सीबीआईले आफ्नो काम नथाल्दै एउटा भिडियो भाइरल बन्यो, जहाँ युवतीको बलात्कारपछि हत्या भएको सेमिनार हल नजिकैको कोठा अचानक भत्काएर बनाउने काम भइरहेको थियो। यो देखेर एक विद्यार्थीले सोधे, अनुसन्धान भइरहेका बेला घटनास्थल नजिकैको कोठामा तोडफोड किन गरिँदैछ, किन हतार भयो बनाउन? त्यसपछि तत्कालै त्यो काम रोकियो। 14 अगस्त राति देशभर रिक्लेम the night March भयो। महिलाहरू सडकमा आए। यो आन्दोलन देशका अन्य क्षेत्रमा शान्तिपूर्ण थियो, तर आरजीकर अस्पतालमा भइरहेको आन्दोलनले खतरनाक रूप लियो। राति 12 बजेपछि आरजीकर अस्पतालमा तोडफोड भयो। अज्ञात समूहले ब्यारिकेड्स तोडेर डाक्टरहरूलाई उक्सायो अनि अस्पताल संरचनामाथि तोडफोड गर्यो। बाध्यतावश डाक्टर र प्रहरीहरू भागे। यो अज्ञात समूह ट्रकमा चढेर आन्दोलन स्थलमा आएको थियो। कसैलाई थाहा थिएन खासमा उनीहरू को हुन्। यीमध्ये केही त गर्ल्स होस्टलमाथि चढ्ने प्रयास गरिरहेका थिए। यीमध्ये करिब 2 दर्जनलाई कलकत्ता प्रहरीले पक्राउ गरिसकेको छ। तर यिनीहरू किन अस्पतालमा पसे, उनीहरूको उद्देश्य के थियो भन्ने कुरा बाहिर आएको छैन। यसबीचमा मुख्यमन्त्री ममता ब्यानर्जीको नाटक पनि देखियो। दोषीलाई फाँसी माग्दै स्वयं मुख्यमन्त्री आन्दोलनमा सहभागी भइन्, जबकि उनी स्वयं प्रदेशको मुख्यमन्त्री हुन्। उनको मातहतमा सिङ्गो प्रहरी सङ्गठन छ। अनुसन्धानमा प्रहरीको प्रशस्त कमजोरी देखिएको छ। घटना अनुसन्धानमा सघाउनुको साटो पीडितलाई दोष लगाउने प्रिन्सिपललाई नहटाएर उनी नेतृत्वको सरकारले अर्को ठूलो अस्पतालमा प्रिन्सिपल बनाएर पठाइदियो। प्रदेश सरकार मातहतको प्रहरीले विश्वास दिलाउन नसकेकाले नै यो मुद्दा सीआईबीलाई सुम्पिएको थियो। फेरि मुख्यमन्त्री नै चाँडै न्याय माग्दै सडकमा आउनु आफैमा अनौठो र हास्यास्पद थियो। मुख्यमन्त्री ब्यानर्जीको कदमलाई धेरैले आफ्नो कमजोरी ढाकछोपका लागि गरेको प्रयासको रूपमा अर्थ्याएका छन्।